नमस्कार साथीहरू, तपाईलाई स्वागत गर्न चाहन्छु। आज साउन 31 गते तदनुसार अगस्त 16 2022। फेरि म आज नेप्सेको अपडेट लिएर आएको छु। आज हाम्रो नेप्सेले 24.83 अङ्क गुमाएर 2041मा बन्द भएको छ। र नेप्सेको इन्ट्राडे हेर्दाखेरि साथीहरू, पहिलो 40 मिनटसम्म, पहिलो 40 मिनट मतलब 11:40सम्म नेप्सेको अपट्रेन्ड थियो भने त्यहाँदेखि नेप्से कन्टिन्युस रूपमा डाउनफलमा झरेको छ है। अब कुरा रहन्छ, हिजो नेप्से यति राम्रोसँग बढेको थियो, आज किन नेप्से यसरी झऱ्यो? मैले त हिजोको भिडियोमा तपाईँहरूलाई भनिहालेको थिएँ, यो सबै कुरोहरू भनेको थिएँ। नेप्सेमा जुन खालको यस्तो खालको ठुलो ठुलो क्यान्डल बन्नु भनेको राम्रो होइन है। र हिजो इन्ट्री थिएन, मैले तपाईँहरूलाई भनेको थिएँ एक दिनको क्यान्डलको आधारमा इन्ट्री गर्नु हुँदैन भनेर भनेको थिएँ। तर इन्ट्री गर्नु हुँदैन थियो भने सेल पनि हिजो गर्नु पनि हुँदैन थियो साथीहरू होइन। अब हिजो चाहिँ नन डिसिसन नै थियो, आजको कन्फर्मेसन हामीले हेर्नु पर्थ्यो। र आजको कन्फर्मेसनले के भन्छ भन्दाखेरि आज पनि हरियै भएर यसरी रहन्थ्यो भने अर्को कुरो हुन्थ्यो, तर आज चाहिँ ग्रिन यो रेड क्यान्डल भएर चाहिँ यसरी बस्नुको मतलब चाहिँ हामीले फेरि पनि अर्को कन्फर्मेसन चाहिँ वेट गर्नु चाहिँ पर्छ भलै। तर मार्केट पोजिटिभ हुने पोसिबिलिटी चाहिँ यसमा हाई छ, किनभने यो क्यान्डल आज माथि नै, यो हाम्रो जुन प्रिभियस क्यान्डलभन्दा माथि नै बसेको छ है। माथि नै बस्नुको मतलब चाहिँ क्यान्डलमा अर्को राम्रो स्ट्रेन्थ छ। अब हाम्रो सेल स्ट्रेटेजी के हुनसक्छ, बाई स्ट्रेटेजी के हुनसक्छ, एक्ज्याक्टली यो भिडियो हेर्नु होला, तपाईँले सही ज्ञान चाहिँ पाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। र हाम्रो डाउन ट्रेन्ड जुन जसरी झरिरहेको थियो, यो ट्रेन्ड लाइनको आधारमा हेर्दाखेरि आजको क्यान्डलले चाहिँ के भनिरहेछ भने क्लियरसँग यो हाम्रो ट्रेन्ड लाइनदेखि माथि बसेको छ, यो एकदम राम्रो कुरो हो। र हाम्रो यो अहिले हाम्रो नयाँ ट्रेन्ड लाइन पनि बनेको छ होइन। यसले लो कन्फर्म गरिसकेपछि चाहिँ अब यहाँनिर हाम्रो ट्रेन्ड लाइन गर्दाखेरि आजको candle trend line upper trend लाइनदेखि पनि माथि बसेको छ, डाउन ट्रेन्ड लाइनदेखि पनि माथि बसेको छ भने मार्केट पोजिटिभ छ। र आजको क्यान्डलदेखि माथि नै सस्टेन रहन सक्नु भनेको पनि पोजिटिभ हो। भोलिको बजारको प्रोबेबिलिटी भनेको तलभन्दा पनि माथि हुने सम्भावना चाहिँ अलिकति हुन सक्छ। तर अहिले जुन ब्याङ्कको सर्कुलरको नियम छ त्यसले चाहिँ बजारलाई फेरि डाउनतिर ब्याङ्कको सेलिङ प्रेसरले गर्दाखेरि तलैतिर जाने चाहिँ सम्भावना रहन्छ। अब त्यो अब तपाईँहरूलाई सेल र बाईको स्ट्राटेजी म भनिहाल्ने छु। र अहिले हाम्रो साथीहरू जुन तरिकाले मैले भनेअनुसार यो भोल्युम जसरी यसरी सिम्बोलिक अर्डरमा यसरी भोल्युम घटिरहेको थियो, एउटा रिभर्सलको आउनु पर्थ्यो, रिभर्सल पनि आयो। र यसरी प्राइस बढ्दाखेरि भोल्युम पनि यसरी बढ्दै जानु भनेको चाहिँ पोजिटिभ कुरा चाहिँ हो है। आज हुँदा थियो ग्रिन क्यान्डल, आज रेड क्यान्डल हुँदाखेरि पनि भोल्युम रेड आयो होइन। अब यसलाई हामीले यसरी बुझौँ कि बजार आज घटेको थियो भनेर बुझ्दाखेरि भन्दा पनि बजारको हामीले सबैवटा क्यान्डललाई दाँजेर हेर्दाखेरि भोल्युम हामीले उपयुक्त भोल्युमको आइडिया चाहिँ पाउन सक्छौँ है। आज रेड भएर भोल्युम बढ्यो त कसैले अपर्च्युनिटी हेरेर बाई गरे, कसैले अब अपर्च्युनिटी लस गर्ने आशले गर्दाखेरि सेल गरे होइन। तर भोल्युम राम्रै आउनु, बजार माथि नै सस्टेन रहनु भनेको चाहिँ यो भोल्युमले राम्रै कुरो चाहिँ भनेको छ भोल्युमको अर्डर अनुसार। र आरएसआई अनुसार पनि मार्केट राम्रो चाहिँ देखिन्छ साथीहरू है। हिजो मैले भनेको थिएँ आरएसआई यसरी एकैछिन यसरी धेरै बढ्नु भनेको राम्रो होइन। र आज बजार जुन तरिकाले घटेर जुन आरएसआईको आज सपोर्टको लेभलमा आएको छ, 4545को लेभलमा आएको छ, यो पनि राम्रो कुरो हुनसक्छ। र बजार यहाँदेखि माथि लाग्छ भने बेस्ट हुन चाहिँ सक्छ बजारमा है। र अरू कुराहरू के छ भन्दा अरू इम्पोर्टेन्ट कुराहरू, अब हामीले बजार घट्दाखेरि कहाँ गएर सेल गर्ने, कुन लेभलमा सेल गर्ने भन्दाखेरि चाहिँ सेलको लागि चाहिँ यो हामीले फिबोनाची सानो टाइम फ्रेममा यो फिबोनाची यहाँदेखि अपट्रेन्डको र्यालीमा लाउँदाखेरि अब हामीले 0.618 लेभलको ब्रेकआउट हुन्छ भने हामीले सेल गर्ने भनेको छौँ। आज एक्ज्याक्टली 0.618 लेभलमा चाहिँ आज बजार आइपुगेको छ, हेर्नुहोस् है। अब भोलि पनि बजार झर्छ भने चाहिँ अलिकति बजारको यात्रा अलिकति तलै हुनसक्छ भनेर चाहिँ हामी फिबोनाची अनुसार चाहिँ भन्न सक्छौँ। फेरि यही बटमतिर चाहिँ आउन सक्छ कि भन्न चाहिँ सक्छौँ। 2007कै लेभलतिर चाहिँ फेरि पनि बजार यही लेभलमा आउन सक्छ होइन, फिबोनाची अनुसार भन्दाखेरि। तर भोलि बजार अब यहीँदेखि चाहिँ फेरि रिभर्स भएर माथि जान्छ भने बजारको एउटा राम्रो अपवर्ड पोटेन्सियल चाहिँ देखिन्छ। तर अब बजार भोलि मैले भने जस्तो तपाईँको हाम्रो यो जुन फिबोनाचीको लेभल 2037को लेभलदेखि बजार तल झर्छ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 37देखि तल झरे पनि हाम्रो 2000को लेभलमा त अझै राम्रो सपोर्टको लेभल छ होइन। हामीले 2000को लेभलसम्म सेल गर्नु हुँदैन साथीहरू है।
2000को लेभलसम्म हामीले होल्ड गर्नु एकदम अहिलेको लेभलमा बुद्धिमानी हुन्छ र हामीले होल्ड गर्नु चाहिँ पर्छ 2000को लेभलसम्म। हुन त बजारको काम हो, या त माथि जान्छ या त तल जान्छ, बजारको पोटेन्सियल के छ त्यो कुरामा हामीले हेर्नुपर्ने हुन्छ। 2000को लेभलसम्म तपाईँले होल्ड गर्नुहोस् र बजारमा यस्तै रेड क्यान्डल बन्दै जान्छ भने तपाईँले बाई चाहिँ फ्रेस बाई चाहिँ नगर्नुहोस्, तर सेल पनि नगर्नुहोस्, होल्ड गर्नुहोस्। 2000 लेभलदेखि तल जान्छ भने चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। अब स्टप लसलाई हाम्रो जुन स्टप लस थियो, अब आउने स्टप लस भनेको यो 2000को लेभल 1 है, म तपाईँलाई भन्छु कहाँ हुन्छ स्टप लस, एकदम याद गर्नु होला। 2000को लेभल 1 है, त्यसपछि 1964को लेभल 2। अब 1 र 2 मै तपाईँले चाहिँ सेल गर्नु सक्नुहुन्छ र केही बाँकी राख्नुभयो भने यो लास्टको लेभलमा यसमा तपाईँले जस्तै यो S2को लेभलमा होइन, S2 पनि यहीँ परेको रहेछ अहिले। अब S2को लेभलमा भनेपछि 88को लेभलमा तपाईँले केही बाँकी अङ्क चाहिँ राख्न सक्नुहुन्छ। जस्तै अहिले यसरी हेरौँ, अहिले हामीले फर्स्टमा हामीले स्टप लस गर्ने 20 होइन, अब यसमा गएर 50 र लास्टमा तपाईँले 30 चाहिँ राख्न सक्नुहुन्छ है। यो तरिकाले चाहिँ यो स्ट्र्याटेजी चाहिँ हामीले अहिले चल्नुपर्छ, तर बजारको प्रोबेबिलिटी भनेको अझै राम्रो चाहिँ छ है। अब यो लेभलदेखि चाहिँ बजार बाउन्स ब्याक हुने, यदि बजार यहाँदेखि करेक्टै भएर आउँछ भने पनि हामीले अलिकति स्टप लस गरेका छौँ भने पनि यहाँनिर चाहिँ हामीले खरिद गर्नु ढिलो गर्नु हुँदैन साथीहरू। 1900को लेभलमा यहाँदेखि बजारको बाउन्स ब्याक हुने प्रोबेबिलिटी एकदम राम्रो छ होइन, र बजारले अलिकति राम्रै हाई चाहिँ एटेन्ड गर्छ भन्ने चाहिँ मैले सोचेको छु। हुन त अब कस्तो लाग्छ भने अब यो बजार केही समयपछि चाहिँ माथि राम्रैसँग जान्छ, हेर्नु होला है। किनभने अहिले जुन खालको यो अहिले बजार घट्नुको, यो बजार घट्नुको कारण पनि तपाईँलाई मैले हिजो भनिहालेँ, यो ब्याङ्कको सर्कुलर अहिले जुन जारी भएको छ मार्जिन लेन्डिङको होइन, 8 गतेसम्म सेटलमेन्ट, त्यसले बजार झारेको हो। अब ब्याङ्कले प्रोभिजन राख्नुपर्छ होइन, अब नभए ब्याङ्कले प्रोभिजन राख, अब जति बराबरको लेन्डिङ मार्जिन थियो यो सेटल 8 गतेसम्म नहुँदाखेरि चाहिँ ब्याङ्कले त्यति बराबरको प्रोभिजन राख्नुपर्छ। अब ब्याङ्कले प्रोभिजन राखिसकेपछि ब्याङ्कको प्रफिट गर्छ भने ब्याङ्कले जसरी पनि सेटल गराउनु पर्यो होइन, त्यसले गर्दाखेरि अहिले सेल प्रेसर हाबी आएको हो। र त्यसपछि बजारले चाहिँ त्यसपछि चाहिँ त्यस्तो प्यानिक सेलहरू चाहिँ जहाँसम्म आउँदैन र बजारले राम्रो हाई चाहिँ गेन गर्नेछ भन्ने चाहिँ मलाई आशा छ है। अब मैले तपाईँलाई सेलको लागि भने साथीहरू होइन, यो कुरोहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोला। अब सेलको कुरो भयो। अब जस्तै अब बाईको लागि चाहिँ तपाईँले बाई गर्दाखेरि के गर्ने भन्नुभयो भने चाहिँ 1 आवरको टाइम फ्रेममा जानुभयो भने बाईको लागि तपाईँलाई म सोलिड स्ट्र्याटेजी भन्छु साथीहरू है। यो तरिकाले बाई गर्नुभयो भने चाहिँ अब गेनै चाहिँ 100% चाहिँ कहिले पनि कसैले पनि भन्न सक्दैन र मलाई पनि 100% कहिले पनि हुँदैन साथीहरू, तर प्रोबेबिलिटी चाहिँ राम्रो हुन्छ। यो लेभल ब्रेक भएर तपाईँले बाई गर्नु भने तपाईँ एकदम सेफ हुन सक्नुहुन्छ साथीहरू है। अब बजार मान्नुहोस्, अब बजार अब यहीँदेखि बाउन्स ब्याक पनि हुन सक्ला, नभएदेखि मैले यो अघि जुन लेभल भनेको थिएँ यो लेभल होइन, 2000को लेभल, 2000को लेभलदेखि बजार बाउन्स ब्याक होला। अब 2000को लेभल बजार यही लेभल 2000कै लेभलमा चाहिँ अलिक नआउला होइन, आउनु पनि सक्छ। अब 2000को लेभलदेखि अलिकति माथिबाट चाहिँ यसरी बजार यहाँसम्म आएर चाहिँ यसरी ब्रेकआउट गर्यो भने साथीहरू है, अब त्यति बेलाको फेरि कस्तो, त्यति बेलाको चार्ट प्याटर्न कस्तो बन्छ होइन। अब यहाँदेखि चाहिँ फेरि यसरी माथि जान्छ भने यहाँ पनि हामीले इन्ट्री गर्न चाहिँ सक्छौँ होइन। तर बजार यहीँदेखि माथि जान्छ भने प्राइस एक्सन अनुसार बजार यहीँदेखि माथि जान थाल्छ भने चाहिँ हामीले यो लेभल ब्रेकआउट भएको हेर्नुपर्छ। कुरो बुझ्नुभयो नि, अलिकति तपाईँहरूलाई कन्फ्युज भयो जस्तो लाग्यो मलाई। अब बजार चाहिँ यहाँनिर ड्र नै गरौँ न लाइन होइन, पाथ ड्र गरौँ। अब बजार चाहिँ यहीँदेखि चाहिँ यसरी बाउन्स ब्याक भयो भने यसलाई वेट गर्नुहोस् है। यसको ब्रेकआउट 2080को लेभल ब्रेकआउट भएको तपाईँले एउटा कन्फर्मेसन लिनुहोस्। तर बजार यहाँदेखि पनि झऱ्यो भने त मैले अघि भनेको छु 2000को लेभलसम्म तपाईँले सेल गर्नु हुँदैन, अघि भनेको छु। अब बाई गर्नको लागि के गर्ने, अब मान्नुहोस् बजार अब यहाँसम्म कसरी झर्छ हामीले हेर्नुपर्छ। बजार मान्नुहोस् कि यहाँदेखि सिधै यसरी तल झऱ्यो भने यहाँदेखि फेरि यसरी माथि जान्छ होइन, यसरी माथि जाने प्रोबेबिलिटी रहन्छ भने यो लेभलमा पनि तपाईँले इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। किनभने यो भनेको एउटा हायर लोको लेभल हो, यहाँ पनि एउटा इन्ट्रीमा एउटा कन्फर्मेसन हुन्छ र तपाईँको स्टप लस यहाँ नजिकै हुन्छ है। तर यहाँदेखि बजारले हुनसक्छ, बजारले अर्को खालको प्राइस एक्सन पनि बनाउन सक्छ। अब बजारले अब त्यतिखेर चाहिँ अब गएर केही यहाँदेखि अलिकति माथि एउटा क्यान्डल बनाउने, फेरि तल आउने, त्यसरी प्राइस एक्सन बनायो भनेदेखि हाई चाहिँ ब्रेक तपाईँले लोवर हाई बनाएर हायर लो बनाएर हाई ब्रेक, कुनै पनि हाई नयाँ हाई यदि बन्यो भने त्यो हाई ब्रेक भएको खण्डमा तपाईँले बाई गर्नु भने बेस्ट हुनसक्छ साथीहरू, गर्ने त्यही हो है।
र अहिले चाहिँ बजार यहीँदेखि रिभर्स जान्छ भने यसलाई ब्रेकआउट हुँदाखेरि बाई गर्नुहोस्, सेफ रहन सक्नुहुन्छ। र स्टप लस भनेको तपाईँले अहिले बाई गर्नुभयो भने स्टप लस भनेको यहाँ आउन सक्छ एउटा हैन, यहाँ स्टप लस लाउनुहोस्, यहाँ स्टप लस लाउनुहोस् हैन। र स्टप लस लाउँदाखेरि चाहिँ अब यही लेभलमा एक्ज्याक्टली स्टप लस लाउनु पर्छ भन्ने छैन, यो लेभलदेखि अलिकति तल तपाईँले 5% तल बियर गर्न सक्नुहुन्छ भने फाइन हो हैन, त्यो चाहिँ हो। अब भनिहालेँ साथीहरू हैन, अब सबै कुरो तपाईँलाई मैले भनिदिएँ। अब संक्षेपमा के गर्ने त, बाई गर्ने कि सेल गर्ने हैन भन्दाखेरि मैले तपाईँलाई बजारमा जस्तो खालको कन्फर्मेसन रहन्छ त्यो अनुसार तपाईँले गर्नुहोस्, बाई गर्नुहोस् हैन। र सेल गर्नुको लागि मैले भने र बाई गर्नुको लागि पनि मैले भने है। र यही कुरो हो साथीहरू। अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब चाहिँ बाई गर्नु, अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अब जस्तै बजार मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दा अब केही दिन करेक्सन भए पनि केही दिन मात्रै हुन्छ है, यो विकसम्म चाहिँ हुनसक्छ जहाँसम्म मेरो यो जुन मार्जिन लेन्डिङको कुराले गर्दाखेरि, त्यसपछि बजार राम्रै हाईमा जान्छ साथीहरू। र तपाईँहरूले चाहिँ ढिलो छिटो अब बाई चाहिँ गर्नुहोस्। अब जस्तै अहिले गर्दाखेरि पनि यदि बजारमा अब रिवार्ड राम्रो छ त्यसकारण अहिले इन्ट्री गर्नुभयो भने तपाईँले राम्रै प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र स्पेसिफिक तपाईँ सेफ तरिकाले ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ मैले अघि भने जस्तै तपाईँले सेलको र बाईको स्टेप चाहिँ लिन सक्नुहुन्छ। र तपाईँले आँखै बन्द गरेर पनि अहिले इन्ट्री गर्नुभयो भने चाहिँ तपाईँलाई केही बजार करेक्ट भएर पनि केही दिनपछि चाहिँ अब बजार माथि नै जाने चाहिँ सम्भावना चाहिँ म देख्छु साथीहरू है। त्यो कुरा हो भन्दै आजको भिडियोबाट बिदा रह्यो साथीहरू। भिडियोको साथमा रहनुभयो, धेरै धेरै धन्यवाद।